अहिले चाहिँ म युएसमा पढ्छु अनि मेरो दाँत चाहिँ एकदमै बिग्रेको थियो अनि दाँतले चाहिँ घाउहरू भइरहेको थियो। अनि अहिले चाहिँ म बिदामा घर आएको थिएँ। अनि यहाँ चाहिँ साईराम डेन्टल क्लिनिकमा चाहिँ डाक्टर अजय र डाक्टर सरुको सल्लाह अनुसार चाहिँ अलाइनर लगाएर चाहिँ मेरो दाँतहरू बन्न सक्छ भन्नुभयो। त्योभन्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो र मैले चाहिँ आफ्नो ट्रिटमेन्ट चाहिँ स्टार्ट गरिहालेँ।
नमस्ते सबैमा, म Doctor Ajay Neupane, senior consultant dental surgeon। आज मैले चाहिँ हजुरहरूको माझ दाँतको तार बान्ने प्रविधि जुन पहिला विगतमा जुन परम्परागत रूपमा चाहिँ जुन तार बानिन्थ्यो, जसलाई चाहिँ ब्रेसेस भनिन्थ्यो, त्यसको एडभान्स फर्ममा चाहिँ अहिले डेन्टल अलाइनर भन्ने चाहिँ अहिले हामीले साईराम डेन्टलमा भित्राएका छौँ। डेन्टल अलाइनर भन्नाले के बुझिन्छ त भन्दाखेरि पहिला पहिला के गर्नु पर्थ्यो, तार बाँध्दाखेरि चाहिँ बिरामी प्रत्येक महिना चाहिँ तार कस्नको लागि, तार चेन्ज गर्नको लागि प्रत्येक महिना क्लिनिकमा आउनुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ कस्तो छ भने मान्छेलाई चाहिँ अब त्यो झन्झटिलोबाट चाहिँ त्यो मुक्त गर्नको लागि चाहिँ अब नयाँ प्रविधि चाहिँ डेन्टल अलाइनरको रूपमा चाहिँ भित्रिएको छ। डेन्टल अलाइनरमा के हुन्छ त भने पहिला सुरु हामीले के गर्छौँ, बिरामीको चाहिँ स्क्यान गर्छौँ। 3D स्क्यानरले चाहिँ उहाँहरूको तलमाथिको च्यापुको चाहिँ हामीले स्क्यान गर्छौँ र स्क्यान गरिसकेपछि के हुन्छ, त्यसमा चाहिँ एलाइनरको ट्रेजहरू बनेर आउँछ र त्यो चाहिँ हामीले चाहिँ कस्तो हुन्छ भने अलाइनर चाहिँ अब कतिवटा सेट भने चाहिँ त्यो चाहिँ एउटादेखि 25-30वटासम्म चाहिँ बिरामीको अवस्था हेरेर बनाइन्छ। अब कुनै कुनै बिरामीको चाहिँ दाँतहरू धेरै नबिग्रेको, हल्का मात्र मिलाउनु पर्ने अवस्था छ, धेरै नउछिटिएको, बाइटमा नि समस्या नभएको बिरामीहरू हुनुहुन्छ भने चाहिँ हामीले 6 महिनासम्म अलाइनर लगाउनु पर्ने हुन्छ। अब जसको चाहिँ दाँतहरू एकदमै बढी बिग्रिएको, बाइट पनि करेक्सन गर्नुपर्ने भएको अवस्था चाहिँ छ भने हामीले चाहिँ कहिलेकाहीँ 1.5 वर्षदेखि 2 वर्षसम्म पनि अलाइनर लगाउनु पर्ने हुन्छ। अब अहिले समस्या के छ भने ब्रेसेस लाउनको लागि जस्तै स्वदेशमा विदेशमा बस्नुभएका मान्छेहरू चाहिँ आफ्नो दाँत बिग्रेको दाँतलाई पनि इच्छा भएर पनि उहाँहरूले बनाउन सक्नुभएको अवस्था छैन। एउटा चाहिँ विदेशमा दाँतको उपचार अत्यन्त महँगो हुने भएको कारणले त्यो गर्न नसक्नु भएको छैन भने समय पनि दिन नसक्नु भएको कारणले चाहिँ त्यो उपचारमा अलिक उहाँहरू चाहिँ गर्न सक्नु भएको छैन। तर त्यसलाई चाहिँ अब त्यो उपचारलाई चाहिँ सहज सरल होस् भन्ने चाहिँ हामीले डेन्टल अलाइनर चाहिँ साइराममा भित्राएका छौँ। अब यसको फाइदा के के हुन्छ त भन्दाखेरि अलाइनरको फाइदा के हुन्छ भने यो कस्टमाइज हुन्छ, प्रत्येक बिरामीको लागि डिजाइन गरेर बनाइएको हुन्छ। भनेपछि जुन चाहिँ हामीले कस्टमाइज गरेर डिजाइन गरेर बनाइसकेका जुन अलाइनर हुन्छ त्यो चाहिँ भोलिको दिनमा बिरामीले लाउँदाखेरि त्यसको रिजल्ट चाहिँ हामीले एकदमै राम्रो रिजल्ट पाउन सक्छौँ, पहिलो कुरो। दोस्रो कुरो, बिरामीले यसलाई चाहिँ आफैले सफा गर्न सक्नुहुन्छ, जस्तै आफैले निकाल्न सक्नुहुन्छ, सफा गर्न सक्नुहुन्छ, लाउन सक्नुहुन्छ। अनि तेस्रो कुरो, पुरानो ब्रेसेसको तुलनामा यो कम्फर्टेबल हुन्छ, सहज हुन्छ, बिरामीलाई चाहिँ दुखाइ हुने, गिजामा घोच्ने त्यस्तो खालको समस्या हुँदैन। र चौथो के हुन्छ भने यो चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ, पारदर्शी हुन्छ। हेर्दाखेरि नि बिरामीको चाहिँ अलाइनर लगाएको चाहिँ बाहिरबाट मान्छेले त्यो तार बाँधेको देखिने अवस्था हुँदैन। त्यही कारणले अहिले विश्वव्यापी हेर्ने हो भने पहिला जुन परम्परागत रूपमा जुन ब्रेसेस बानिन्थ्यो त्यसको तुलनामा एलाइनरको चाहिँ अहिले व्यापक चाहिँ मान्छेहरूले चाहिँ एलाइनर लाउने अवस्था देखिन्छ। अब जिज्ञासा हुनसक्छ, अब कति वर्ष उमेरलाई एलाइनर लाउन सकिन्छ त भन्ने कुरा जिज्ञासा हुनसक्छ। एलाइनर चाहिँ अब उमेर हेरेर, जस्तै एलाइनर चाहिँ जस्तै ब्रेसेस बान्ने चाहिँ हामीले 13 वर्षदेखि 18 वर्षको उमेरलाई चाहिँ एकदम उपयुक्त समय मान्छौँ। तर एलाइनरको केसमा के छ भने त्यो चाहिँ उमेरको हद हुँदैन। जस्तो बिरामीको उमेर जति उमेर भए पनि उहाँहरूको गिजाको, हड्डीको, दाँतको अवस्था संरचना एकदम राम्रो मिलेर छ भने चाहिँ गिजामा केही पनि समस्या छैन, तर दाँत उछिटिएको अवस्था छ अथवा दाँत घुमेर बसेको छ भने त्यस्तो अवस्थामा अलाइनर लगाउन सकिन्छ। अब हामीलाई के लाग्छ भने हामी विदेशमा बस्छौँ, अब महिनैपछि दाँतको लागि आउन सक्दैनौँ भन्ने जुन मान्छेहरूलाई चाहिँ जुन धारणा छ त्यस्तो हुँदैन। एलाइनरको लागि चाहिँ जम्मा 2 दिन मात्र आउनुपर्ने हुन्छ। पहिलो दिन हामीले के गर्छौँ भने 3D स्क्यानरले चाहिँ बिरामीको चाहिँ पहिला चाहिँ आफ्नो तलमाथिको च्यापु चाहिँ हामीले के गर्छौँ, स्क्यान गर्छौँ। स्क्यान गरिसकेपछि त्यो अनुरूपमा चाहिँ हामीले कस्टमाइज चाहिँ एलाइनर ट्रेजहरू बनाउँछौँ। एलाइनर ट्रे भन्नाले चाहिँ जुन ट्रे चाहिँ उहाँहरूलाई दिन्छौँ त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ 1 नम्बरदेखि 30देखि 35 नम्बरसम्म हुन्छ। त्यो चाहिँ उहाँहरूले 2-2 हप्ताको अन्तरालमा चाहिँ चेन्ज गरेर लाउनुहुन्छ। त्यो अब एउटा यसको एडभान्टेज के छ, यसको फाइदा के छ त भने बिरामीले पहिले थाहा पाउन सक्नुहुन्छ मेरो पछिको उपचार कस्तो हुन्छ, जुन सुरुको अवस्था कस्तो छ र पछिको अवस्था कस्तो हुन्छ भन्ने कुरा चाहिँ पहिले नै उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसको एउटा एडभान्स फर्म पनि भयो। र अर्को कुरा के भयो त भने यदि उहाँ विदेशमा बस्नुहुन्छ, उहाँको दाँतहरू मिलेको छैन, तार बान्ने इच्छा छ भने एलाइनर लाउनु भयो भने चाहिँ उहाँ महिनैपछि आउनु पर्दैन। उहाँलाई हामीले सेट्स अफ एलाइनर ट्रेजहरू दिन्छौँ, त्यो उहाँहरूले आफै लाउनुहुन्छ, 2-2 हप्तामा चेन्ज गर्नुहुन्छ, त्यसलाई आफैले सफा गर्न सक्नुहुन्छ, त्यसरी दाँतलाई मिलाउन सकिन्छ। यो चाहिँ डेन्टिस्ट्रीको अहिले चाहिँ एकदमै नयाँ एडभान्स फर्म अफ तार मिलाउने चाहिँ एडभान्स फर्म अफ ट्रिटमेन्ट हो। यो चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ एकदम चाहिँ फेमस पपुलर भइरहेको अवस्था देखिन्छ र त्यही ट्रिटमेन्टलाई चाहिँ अहिले हामीले साइराममा नै भित्राएका छौँ। र त्यसको लागि चाहिने जनशक्तिहरू, त्यसको लागि चाहिने चाहिँ टेक्निकल सपोर्टहरू, एडभान्स टेक्नोलोजीहरू जुन चाहिँ हामीसँग म्यान पावरहरू हुनुहुन्छ, उहाँहरूको सहयोग सहकारले चाहिँ अहिले हामीले यो सिस्टम सुरु गरेका छौँ।
आज चाहिँ मेरो फर्स्ट अलाइनर लगाएको छु मेरो दाँतमा।
मैले चाहिँ ट्रेडिसनल ब्रेसेसहरू लगाइनँ, किनभने मलाई चाहिँ ब्रेसेसले देखिन्छ, नराम्रो देखिन्छ, अनि त्यही माथि गिजाहरूमा घाउहरू भइरहेको थियो साथीहरूको, त्यो देख्दा चाहिँ एकदमै डर लागेर लाइनँ। अहिले चाहिँ म युएसमा पढ्छु अनि मेरो दाँत चाहिँ एकदमै बिग्रेको थियो अनि दाँतले चाहिँ घाउहरू भइरहेको थियो। अनि अहिले चाहिँ म बिदामा घर आएको थिएँ। अनि यहाँ चाहिँ साईराम डेन्टल क्लिनिकमा चाहिँ डाक्टर अजय र डाक्टर सरुको सल्लाह अनुसार चाहिँ अलाइनर लगाएर चाहिँ मेरो दाँतहरू बन्न सक्छ भन्नुभयो। त्यो भन्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो र मैले चाहिँ आफ्नो ट्रिटमेन्ट चाहिँ स्टार्ट गरिहालेँ। सुरुमा 3D printing गर्नुभयो, त्यसपछि मेरो सेट अनुसारकै अलाइनरहरू चाहिँ आयो अनि ट्रे आयो। अहिले चाहिँ मेरो 27वटा अलाइनर सेटहरू छ। मैले चाहिँ 15 दिनमा चेन्ज गर्नुपर्ने रहेछ। यो चाहिँ एकदमै सजिलो रहेछ। मैले आफ्नै हातले हुकले त्यो अलाइनर चाहिँ खोल्ने लाउने गर्न सक्छु अनि एकदम ट्रान्सप्यारेन्ट छ, कसैले ब्रेसेस लगाएको जस्तो पनि देखिँदैन, नराम्रो पनि देखिँदैन। मैले खोलेर दाँत पनि माझ्न मिल्छ र I am very much एकदमै खुसी लागिरहेको छ कि मेरो पछि गएर दाँत मिल्छ भनेर।